प्रधान अध्यापकज्यूको चाहिँ हामी हाजिरी यहाँ चाहिँ काट्न लगाइरहेका छौँ। उहाँ चाहिँ काटिराख्नु भएको छ। एक
डायबिटिजको पेसेन्ट सायद त्यसैले आउनु भएको।
उहाँ पनि डायबिटिजको पेसेन्ट, यो पेसेन्टै पेसेन्ट, त्यसो भए त विद्यालय नआउनुहोस् तपाईँहरू।
डायबिटिजहरू।
सर
अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय।
कति कक्षामा पढ्नुहुन्छ?
5।
यो विद्यालयको के नाम? किताब पढ्न आउँछ?
हुन्छ।
ल पढ्नु त अलिकता।
कनि हुन्छ। नै हुन्छ।
आउँदैन? बालबालिकाहरू यतिको कमजोर हुनुमा गल्ती चाहिँ कसको? अभिभावकको कि शिक्षकको कि यहाँको प्रशासनको कि विद्यार्थी स्वयं?
छैन, सबैजना छन्।
यो त्रिपक्ष। अनि तपाईँहरू चाहिँ कहिले सुध्रिनुहुन्छ?
हामी त पढाउन पढाइरहेका छौँ।
के पढाइराख्नुहुन्छ?
जे 5 टका नहि देने छै विद्यालयमे विरोधी रहै से हमरा पर कुर्सी उठा देलकै।
ल नै कान शान्त हो तँ, नै कान, नै कान।
छोड़ा सब काल्हि हमरा बापके नाम लेलक है।
अच्छा नै कान, तँ शान्त हो।
MNOP बाजेको टोपी।
अहाँके मम्मी पापा सब की काज करे?
भट्टा उठा कटै छै, मम्मी काम करै छै।
यो झोला हो जुन हामीले साग सब्जी किन्न प्रयोग गर्छौँ। यो झोला देख्न सक्नुहुन्छ। यो झोलामा यी भाइ चाहिँ किताब बोकेर आउनु भएको छ, यो विद्यालय पढ्न आउनु भएको छ।
एहिठिना छै गरीबके बच्चा विद्यालयमे। एक दिना एलै, 4 दिना नहि आबै छै सर। जे पैसावला छै सब बोर्डिंगमे पढ़बै छै। ई कंगालके धियापुता आबै छै ओहिमे पढ़ै लए। ताहिपर भी हम गार्डिंग करै छियै एहि दुआरे छियै तऽ बच्चा तऽ समाजेके ने।
गाउँवासीलाई भन्नु परेन, उल्टै माछ को बढी भन्छ त्यो म गाली गर्न सक्छु।
के प्रधान अध्यापकजीले तपाईँलाई गाली गरे हो?
हो, गाली गरे हो।
विद्यालयमा प्रधान अध्यापक अथवा शिक्षकले यसरी चाहिँ दादागिरी गर्न मिल्दैन, मिल्दै मिल्दैन। एहिठाम खाजा सब के के खियाबै छै बच्चा सबके?
के के खियाबै छै? छोला मुरही खुवाबै छै आलू बादाम दए कऽ।
महालक्ष्मी बाल क्लब, राम जानकी बाल क्लब, सरस्वती बाल क्लब, एकता छिन्नमस्ता बाल क्लब, कोपिला बाल क्लब।
यो विद्यालय हो कि बाल क्लब हो? बोर्डमा यस्तो यसरी लेखिएको छ भने तपाईँ चाहिँ बालबालिकाहरूलाई चाहिँ कुन ब्ल्याकबोर्डमा लेखेर सिकाउनुहुन्छ, पढाउनुहुन्छ ल भन्नुहोस् त।
म क्यान्सर सर्भाइभर भएको 3 वर्षदेखि क्यान्सर सर्भाइभर रहेको छु। मेरो ओठमा अलिकति फर्स्ट स्टेजको क्यान्सर थियो र भरतपुरबाट इलाज गराएर अलिकति सहज भएको छ।
बालबालिकाहरूलाई पढाउन चाहिँ कतिको गाह्रो हुन्छ तपाईँलाई? नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सिधा प्रहारमा। म आदित्य अजय। दर्शकबिन्दु, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको छिन्नमस्ता गाउँपालिका वाडा नम्बर 1 बरही स्थित रहेको श्री जनता राष्ट्रिय प्राथमिक विद्यालयको गेटमा उपस्थित छौँ। आज हामी फेरि पनि यो विद्यालयमा छड्के गर्न आइपुगेका छौँ। यो विद्यालयमा व्यापकै समस्याहरू, व्यथितिहरू रहेको छ, हामीले जानकारी पाएका छौँ। यहाँ चाहिँ विद्यालयको परिसरमा रहेको रुखहरू प्रधान अध्यापकज्यूले अवैध तरिकाले काट्न लगाउनु भएको छ, ती रुखहरू काटिएको छ। हामी यो घटना पनि यहाँहरूको माझ प्रस्तुत गर्नेछौँ। यति बेला हामी चाहिँ कक्षा 5 मा छौँ। तपाईँहरूसँग कुरा गर्न मिल्छ? हो? के नाम हो बहिनी तपाईँको?
आरसी कुमारी राई।
कति कक्षामा पढ्नुहुन्छ?
5मा।
5 कक्षामा पढ्नुहुन्छ। किताब पढ्न आउँछ?
हुन्छ।
ल पढ्नु त अलिकता।
कनि हुन्छ।
ल पढ्नु न।
ज नै हुन्छ।
आउँदैन? ल बस्नु बस्नु। तपाईँको के नाम बहिनी?
राधिका कुमारी राई।
किताब पढ्न आउँछ?
हो।
हो? ल पढ्नु।
बालकृष्ण समय नेपाली साहित्यका
बिस्तारै बिस्तारै पढ्नु। ल अर्को पेज पल्टाउनु तपाईँ। यहाँबाट पढ्नु, यहाँबाट। ल
यसको प्रकाशन 1086 सालमा भएको थियो। यसकारण मुटुको व्यथालाई
ल बस्नु बस्नु बहिनी, बस्नु बस्नु। तपाईँले पढ्न आउँछ?
हो।
हो? ल अलिकता बसेर पढ्नु त।
व्यवस्था छापियो। यसको प्रकाशन 1986 सालमा भएको थियो। यसकारण मुटुको व्यथालाई समयको पहिलो प्रकाशित नाटक मानिन्छ।
ल ठिक छ।
पूजा कुमारी राई।
किताब पढ्न आउँछ? ल बस्नु। तपाईँको के नाम बहिनी?
पूजा कुमारी राई।
विद्यालयको के नाम हो? थाहा छैन? विद्यालय सधैँ आउनुहुन्छ? हो, आउनुहुन्छ। विद्यालय सब दिन आबै छियै?
सब दिन आबै छी? कते दिन पहिले?
10 दिन।
10 दिनमा? 10 दिनमा कहाँ बिदामा हुनुहुन्थ्यो? के नाम हो तपाईँको बहिनी?
चाँदनी कुमारी राई।
किताब पढ्न आउँछ? आउँदैन? विद्यालय सधैँ आउनुहुन्छ?
सब दिन आबै छी स्कुल?
तपाईँको के नाम बहिनी?
प्रेरणा कुमारी यादव।
कति कक्षामा पढ्नुहुन्छ?
5।
यो विद्यालयको के नाम?
श्री जनता राष्ट्रिय प्राथमिक विद्यालय बढी।
तपाईँको के नाम बहिनी?
नन्दनी कुमारी राई।
किताब पढ्न आउँछ?
आउँदैन।
के नाम भाइ तपाईँको?
ब्रह्मदेव कुमार राई।
किताब पढ्न आउँछ तपाईँलाई? ल यहाँबाट पढ्नु, यहाँबाट
उनले
बिस्तारै पढ्नु।
स्वाध्यायनबाट संस्कृत संस्कृति भाषाको समय ज्ञान
ल ठिक छ।
हासिल।
तपाईँको के नाम भाइ?
सत्यम कुमार राई।
किताब पढ्न आउँछ? आउँदैन? ल ठिक छ। तपाईँको परिचय पाउँ त हजुर।
मेरो नाम गुणानन्द कुमार राई, छिन्नमस्ता गाउँपालिका वडा नम्बर 1। म यहाँ अहिले स्थानीय भोलिन्टियरको रूपमा अहिले क्लास चाहिँ यहाँ चाहिँ लिइरहेको छु।
यहाँ चाहिँ कुन विषय पढाउनुहुन्छ तपाईँ?
मैले चाहिँ म्याथ अनि यो साइन्स अनि नेपाली चाहिँ तिनवटा लिइरहेको छु अहिले। मैले भर्खर
कति वर्षदेखि कार्यरत हुनुहुन्छ विद्यालयमा?
म अहिले यहाँ 4-5 दिन भयो मात्र भयो नि, त्यही त लोकेसनहरू ठिक भइरहेछ।
4-5 दिन मात्र भएको छ? त्यसो भए त तपाईँले केही भन्नै मिल्दैन होला।
मिल्न त मिल्छ, यहाँको अलि मिल्न किन मिल्दैन, विद्यार्थीहरू अहिले जुन 4 कक्षा र 5 कक्षामा जुन कार्य पढाइ भइरहेछ यिनीहरूको स्तर एउटा हुन्छ नि त्यो तलतिरदेखि धेरैले त त्यो अदेखि एरलवसमा पनि आइरहेछ। अब तपाईँ म्याथमा जानु जोर र त्यो चिन्ह पनि नबुझेको। अब यसमा कारणहरू यो हो कि डेली रेगुलर आउँदैन विद्यार्थीहरू। होइन, मलाई भन्नुपर्ने कुरा रेगुलर भएपछि नि अनि त्यसको होमवर्क पनि धेरैले गर्दैनन्। आज होमवर्क भयो भोलि आउँदैन, त्यस्ताहरू समस्या आइरहेको छ, देखिरहेछन्।
यो चाहिँ तपाईँ सुधार गर्नुहुन्छ?
अब आएपछि त अब यिनीहरू त ध्यान दिइरहेछौँ, अब यही सुधार गर्ने त कुरा हो, मेन स्टेप त यही हो, बच्चाहरूले यहीँदेखि स्टार्ट गराउनुपर्छ, मेरो त यही चाहना हो।
सरले भन्नुभयो कि यहाँको बालबालिका धेरै नै कमजोर रहेको छ र त्यही भएर मैले चाहिँ बोर्डमा लेख्न लगाएँ। तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ होला। 5 क्लासमा पढ्ने बालबालिकाहरूले चाहिँ यसरी चाहिँ अ आ लेख्नु भनेको यो चाहिँ एकदमै दुर्भाग्यको कुरा हो, किनभने सर लेख्नुपर्ने ठाउँमा अब उहाँहरू चाहिँ सोचे सोचेर अगाडि के हुन्छ भनेर लेख्नु भएको छ। सर, तपाईँलाई यो दृश्य देखेर जसरी विद्यार्थीहरू लेखिराख्नु भएको थियो यहाँ चाहिँ बोर्डमा, तपाईँलाई कस्तो लाग्यो?
यो धेरै नै यो कक्षा 5 र 4 मा यस्तो जुन तरिकाले लेखाइ गर्यो विद्यार्थीहरूले, यो एउटा दुःखद कुरा हो। यसमा दुःखदको कुरा गर्नु भनेको हाम्रो यो अभिभावक र विद्यार्थी रेगुलर चाहिँ विद्यालय नआउनु यो पनि एउटा ठुलो भूमिका हो। धेरै टाइममा यस्तो हुन्छ, धेरै कार्यहरूमा अहिले मान्छेहरू आएको छ, यहाँ जुन यहाँ कुनै एउटा झोल परेको छ, आउनु भएको छ, यतिकै झोल उनीहरूले विद्यार्थीहरू रेगुलर यहाँ आओस् उनीहरूले हो अलिकति पनि तपाईँ हेर्नुहुन्छ छैन, भएको भए त रेगुलर त आउँथे विद्यार्थीहरूले।
त्यसका निम्ति चाहिँ अभिभावकले चासो लिँदैन।
रेगुलर आएपछि नि उनीहरूले सिकेको छ कि छैन भनेर टिचरहरूले पनि मूल्याङ्कन त त्यति बेला गर्न सकिन्छ। अब 2 दिन आउँछ, 10 दिन ग्याप भइहाल्छ, अब के कसरी सिक्छ? न त उसले घरमा ट्युसन पाइरहेछ, न त यहाँ रेगुलर आइरहेछ।
त्यो पनि एउटा चुनौती हो।
यो धेरै प्रकार चुनौती हो, त्यो ठुलो चुनौती हो।
हस्, thank you.
Thank you.
जानकारी गरौँ, हामी चाहिँ यति बेला कक्षा 4 मा छौँ। तपाईँको परिचय पाउँदा सर?
मेरो नाम देवनारायण यादव, परासी शिक्षक, यो जरापरा बिबरीको।
अनि यहाँ चाहिँ यति बेला कुन विषय पढाइराख्नु भएको छ बालबालिकाहरूलाई?
सर अहिले म अङ्ग्रेजी पढाइराखेको छु। यो कक्षामा मिनिङ कसरी बनाउने त हाम्रो भाइ बहिनीहरूले बनाइराखेको छ।
अनि यहाँ चाहिँ यो बालबालिकाहरूलाई किताब पढ्न त आउँछ होला,
आउँछ
किनभने 4 कक्षामा त गइसकेपछि त किताब पढ्न आउनुपर्ने हो।
आउँछ।
आशा राई।
कति कक्षामा पढ्नुहुन्छ?
4।
किताब पढ्न आउँछ? आउँदैन? तपाईँको के नाम हो बहिनी?
अनिसा कुमारी राई।
कति कक्षामा पढ्नुहुन्छ?
4।
अहिले चाहिँ कुन विषय पढिराख्नु भएको छ?
इङ्ग्लिस।
इङ्ग्लिस पढिराख्नु भएको छ। किताब पढ्न आउँछ तपाईँलाई? आउँदैन? हो, तपाईँले किताब पढ्न आउँछ? तपाईँलाई? कति कक्षा भाइ, तपाईँको नाम के हो?
दिलकुश कुमार राई।
किताब पढ्न आउँछ तपाईँलाई? कति कक्षा हो तपाईँको?
4।
4मा पढ्नुहुन्छ। किताब पढ्न आउँदैन? तपाईँको विद्यालयको नाम के हो?
श्री जनता राष्ट्रिय प्राथमिक विद्यालय बढी 170।
अनि किताब चाहिँ पढ्न आउँदैन? अक्षर चिन्नुहुन्छ? अक्षर चिन्नुहुन्छ? कि तपाईँको के नाम हो भाइ?
विकी कुमार राई।
अहिले कुन विषय पढिराख्नु भएको छ?
4।
हजुर, अहिले कुन विषय पढिराख्नु भएको छ?
श्री जनता प्राथमिक।
मैले विद्यालयको नाम सोधेको होइन, अहिले चाहिँ कुन विषय पढिराख्नु भएको छ?
कुन विषय पढ्दैछु? इङ्ग्लिसहरू।
किताब पढ्न आउँछ? हो, तपाईँको के नाम भन्नु त?
श्यामबाबु राई।
कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
4।
4मा पढ्नुहुन्छ तपाईँ पनि?
कक्षा 4।
अनि यहाँ चाहिँ यति बेला कुन विषय?
इङ्ग्लिस।
किताब पढ्न आउँछ? आउँदैन? सरले सिकाउनुहुन्न?
नहीं। हाँ, सिखाना रे।
अनि आउँदैन पढ्न? तपाईँहरूलाई किताब पढ्न आउँछ?
हो।
ल पढ्नु त अलिकता।
Nepal and Switzerland are both small countries with high mountains. Nepal is bigger than Switzerland. Nepal has the Himalayas and Switzerland.
ल भयो है, भयो भयो। तपाईँलाई आउँछ बाबु?
No.
आउँदैन। यहाँ तपाईँलाई आउँछ? हो, ल पढ्नु त।
Living in a city may be good, but it is also difficult. People may feel less secure than in the countryside.
ल thank you है। सर, यो कक्षा कोठामा चाहिँ दुईजना बालबालिकालाई किताब पढ्न आउँछ, त्यो पनि पढ्दाखेरि धेरै मिस्टेक भइरहेको छ। यस्तोमा सर मलाई के लाग्छ भने तपाईँहरू चाहिँ कुन तरिकाले पढाउनुहुन्छ?
सर, मेरो पढाइअनुसार यो विद्यार्थीहरूले पढेपछि अहिले म 3 कक्षामा पढाइराखेको थियो। विद्यार्थीको कमीको कारणले यो विद्यार्थीहरू पढ्न सबैले आउँछ, यो दुईजनाले मात्र पढाउन आउँदैन। त्यसपछि यो सबैले आउँछ किताब। अहिले अब डराएर भन्नुभएछ कि के?
म एकैछिन म सोध्छु, तपाईँहरूलाई किताब पढ्न आउँछ? आउँदैन? नआउने हात उठाउनु त। यसरी हेर्नुहोस्, यो सबै बच्चाले हात उठाउनु भएको छ। सर यसरी त झुटो नबोलिदिनुहोस् कमसेकम। यो तरिका कुन हुन्छ तपाईँहरूको पढाउने भन्नुहोस् त?
तरिका त हाम्रो आधारमा जुन हामी पढाइराखेका छौँ, अहिले विद्यार्थी भाइ बहिनीहरूले माने बनाइराखेको छ। अब माने मिनिङ जुन छ, मिनिङ बनाइराखेको छ।
माने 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 के?
किताब हामी पढाउन पर्छौँ, विद्यार्थी सधैँ आउँदै आउँदैन। एक दिन जुन आउँछ, एक दिन जुन आउँछ त्यो 3 दिन 4 दिन आउँदै आउँदैन।
यहाँ आइदिनुहोस्। यो कक्षा कोठामा चाहिँ यो 4 कक्षामा चाहिँ यति बच्चाहरू मात्र छ?
हजुर, बच्चा धेरै छन् तर अहिले बढी आउनु भएछ, तर यति आउँदैन। 3 जना कहिले आउँछ, कहिले 2 जना आउँछ।
यहाँ चाहिँ टोटल बच्चा कति यो कक्षा कोठामा?
कक्षा कोठामा टोटल बच्चा करिब करिब 30 होला र यसमा कहिले 2 जना आउँछ, कहिले 1 जना आउँछ। यहाँको अभिभावकले कुनै चासो राख्दै राख्दैन यो शिक्षाप्रति। हामीहरू अब जाउँछु, ठिकै छ, आउँदै आउँदैछ। यहाँको बच्चाहरू सबै बोर्डिङमा गइहाल्छ, बस आउँछ यहाँ, यहाँबाट बिसनपुर, राजविराज, यो जुन खाले नपढ्ने खाले बच्चाहरू मात्रै
अनि यो नपढ्ने खाले बच्चाहरू फेरि पास कसरी हुन्छ?
पास। हामीहरू बार बार कक्षामा रोक्छौँ उहाँहरूलाई, फेरि त्यस्तैको त्यस्तै परिणाम आउँछ।
अनि पास गरिदिनुहुन्छ?
पास त हामी त्यति गराउँदैन जति जुन
झुटो नबोलेर भन्नु त, उहाँहरूले जसरी किताब पनि पढ्न आउँदैन भने उहाँहरू चाहिँ 3 कक्षाबाट कसरी 4 कक्षामा आउनुभयो?
आउँदै आउँदैन, 5-6 जना मात्रै जान्छ, फेरि अर्को विद्यालयबाट।
तपाईँले मेरो कुरा बुझ्नु भएन। उहाँहरूलाई यदि पढ्न आउँदैन भने फेरि उहाँहरूले चाहिँ कसरी 3 कक्षा पास गरेर 4 कक्षामा आउनुभयो?
त्यसैको लागि हामीहरू अहिले जुन हाम्रो हेड सर हुनुहुन्थ्यो त्यो व्यवस्था बनाइराख्नु भएको थियो क्लासमा। अब यो क्लास तपाईँ नै जानुहोस्, अर्को क्लास जानुहोस्, कहाँ कमी कमजोरी छ हामी हेर्दैछौँ। अहिले त एकैचोटि त हामी बन्दैन, हामी एकदम पूर्वत प्रयासमा छौँ।
यहाँ कति वर्षदेखि तपाईँ यो विद्यालयमा कार्यरत हुनुहुन्छ?
7-8 वर्ष
अनि 7-8 वर्षदेखि तपाईँ प्रयास नै गरिराख्नु भएको छ?
होइन सर, प्रयास हाम्रो विद्यार्थीहरू जुन विद्यालयमा गएछ, वीरपुर गएछ, रन्जित गोर्गामा गएछ, यो ब्याचभन्दा अगाडिको विद्यार्थी एकदमै राम्रो थियो। तर राम्रो त यसमा हामीले दुईजना मात्रै राम्रो नबुझिरहेछौँ, तर उसलाई किताब पढ्न आउँछ, अहिले भनेछ हामी पढ्दैन, यीलाई दिलको आउँछ रोनकलाई, यो पनि भनेछ हामीलाई आउँदै आउँदैन।
अनि योहरू चाहिँ मात्र नराम्रो? यो प्र्याङ्क गरे हो बच्चाहरूले तपाईँसँग?
होइन, यही हो, यही कुरा हो।
कस्तो सर यो बच्चाहरूले तपाईँसँग प्र्याङ्क गरे हो?
एकदम गर्नुहुन्छ, भन्नुहोस् न, उहाँले पनि डराउनुहुन्छ किताबको लागि।
यहाँ
अहिले पढ्नु भएको छैन, 5 कक्षामा पनि वही भन्छ त सबै सर म विषय एक थोक विषयहरू त म एक्लै पढाउँदै पढाउँदैन कि पढाउन सक्छौ सर?
कतिवटा विषय तपाईँ पढाउनुहुन्छ?
कहिले अङ्ग्रेजी आउँछ, फेरि कहिले विज्ञान आउँछ। जुन विषयमा हामी जुन छौँ उहाँहरूको अभाव हामीलाई जुन खट्किन्छ भने हामी उहाँ पढाउँछौँ। तर बच्चामा एकदम पिरियड वाइज छैन, यहाँ के कुनै पिरियड वाइज छैन, गल्ती उहाँबाट नै छ, माथिबाट नै।
यानि कि यहाँ चाहिँ पिरियड वाइज छैन भने जुन बेला जुन विषय पढाउन मन लाग्यो त्यो बेला आएर त्यो विषय पढाउनु हो, त्यतिको यहाँ समस्या रहेको छ।
हजुर हो, धेरै तपाईँले सबै थाहा नै छ यहाँको समस्या। म मास्टर डिग्री गरेको मान्छे, आफ्नो इमान्दारसित साइकलबाट रेङ्गेर यहाँबाट सधैँ टाइममा आउँछु, कसैबाट सोध्नुहोस्, कहिले नबसेको मान्छे। अब एकजनाले इमान्दारी गरेर सर के हुन्छ त?
यानि कि यहाँ चाहिँ कुनै नियम नीति छैन, जुन बेला जुन विषय पढाउन मन लाग्यो त्यो बेला त्यो विषय पढाउनु, कुनै पनि यहाँ चाहिँ पिरियड वाइजहरू चाहिँ पढाइ हुँदैन, यहाँ चाहिँ घन्टी वाइज पढाइ हुँदैन, होइन?
हुँदैन। हवस्
तपाईँ यस्तो मास्टर डिग्री गरेको मान्छे, तपाईँ आफ्नो अलिकता ज्ञानी बालबालिकाहरूमा बाँडिदिनुहोस्, मैले अनुरोध गर्न चाहेँ।
सर, हामीले एकदम पुरो आफ्नोबाट सबैजना हाम्रो परिवारमा शिक्षकै शिक्षक हो, एकदम इमान्दारी छु। जबसम्म हामी काम गर्छौँ एकदम इमान्दारीपूर्वक गर्छौँ, कसैमाथि हामीलाई यो छैन, एकदम पुरै हामीले यो सबैलाई भनेको छौँ।
अलिकता शिक्षाप्रति बालबालिकाप्रति पनि ध्यान दिनुहोस्।
तपाईँहरूले जुन विषय आउँदैन म पढाउँछु, म बस्दैन कहिले।
हस् हस्, thank you sir है, thank you, thank you.
हजुर सर।
जानकारी गरौँ, यति बेला हामी चाहिँ कक्षा 3 मा छौँ। विद्यार्थीहरूको सङ्ख्या देखिराख्नु भएको छ। 3 कक्षामा चाहिँ 6 जना विद्यार्थी छन्। के नाम बाबु तपाईँको?
कार्तिक राय।
अनि घर चाहिँ कहाँ छ तपाईँको?
है नेपाल।
तपाईँको बाबा मम्मी कुन काम गर्नुहुन्छ?
कुशलपट्टि।
होइन, आहाँके मम्मी पापा सब के काज गरे?
भट्टा कटै छै, मम्मी काम करै छै।
बुवा चाहिँ इँटा भट्टामा काम गर्नुहुन्छ। भाइको भनाइअनुसार उहाँको बाबा चाहिँ इँटा भट्टामा काम गर्नुहुन्छ अरे। र मैले उहाँसँग किन सोधेँ भने बालबालिकाहरू विद्यालय आउने बेलामा राम्रो झोला बोकेर आउनुहुन्छ। यी भाइको झोला म देखाउन चाहन्छु, यसरी हेर्नुहोस्। यो झोला हो जुन हामीले सागसब्जी किन्न प्रयोग गर्छौँ। यो झोला देख्न सक्नुहुन्छ। यो झोलामा यी भाइ चाहिँ किताब बोकेर आउनुभएको छ, यो विद्यालय पढ्न आउनुभएको छ। र मैले बारम्बार देख्न सक्नुहुन्छ झोलामा किताब छ। अवस्था यस्तो रहेको छ र मैले बारम्बार पटक पटक यही भन्दै आइरहेको छु, यो सरकारी सामुदायिक विद्यालयमा पढ्नु भनेको गरिबको छोराछोरी मात्र हो। र उदाहरण मैले पटक पटक देखाउँदै आइरहेको छु र यति बेला पनि म उदाहरण देखाउन चाहन्छु। यो झोला चाहिँ यो भाइको हो। तपाईँ चाहिँ सधैँ विद्यालय आउनुहुन्छ? हो, ल thank you. के नाम बाबु तपाईँको?
महेश शर्मा।
कति कक्षामा पढ्नुहुन्छ?
3।
3मा। सधैँ विद्यालय आउनुहुन्छ? तपाईँको बाबा मम्मी चाहिँ के काम गर्नुहुन्छ?
घरमा।
हजुर, आहाँके पापा के काज गरे?
घरमा काम गर्छ। विदेशमा।
विदेशमा। ल यसरी हेर्नुहोस्, उहाँको बाबा पनि विदेशमा काम गरिराख्नु भएको छ र यी भाइको झोला म देखाउन चाहन्छु, यसरी हेर्नुहोस्। तर यी गरिबका छोराछोरीहरूको भविष्य यसरी अन्धकारतिर धकेल्छ नि, त्यही भएर होला कि हामी यसरी क्यामेरा माइक लिएर विद्यालय विद्यालय पुग्छौँ। म्याम तपाईँको परिचय पाउँ त?
शोभा यादव।
यो विद्यालयमा तपाईँ कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
म 11 वर्ष भयो।
11 वर्षदेखि। तपाईँ पनि थाहै नै हुनुहुन्छ। तपाईँ चाहिँ खास कुन विषय पढाउनु पर्ने?
नेपाली।
नेपाली पढाउनुहुन्छ। अनि यहाँ चाहिँ यो विद्यालयमा मैले धेरैजसो बालबालिकाहरूसँग नेपाली किताब पढ्न लगाएँ, त्यो अक्षर पनि चिन्न सकिरहेको छैन।
अब थोरैले त चिनिरहेछ।
थोरैले होइन, धेरैले चिनिरहेको छैन, एक दुईजनाले चिनिरहेछ मात्र। यो चाहिँ यसमा साँच्चीकै भन्दाखेरि तपाईँहरू नढाँटिकन भन्नुहोस्, बालबालिकाहरू यतिको कमजोर हुनुमा गल्ती चाहिँ कसको? अभिभावकको कि शिक्षकको कि यहाँको प्रशासनको कि विद्यार्थी स्वयं?
होइन, सबैजना छन्।
यो त्रिपक्ष। अनि तपाईँहरू चाहिँ कहिले सुध्रिनुहुन्छ?
हामी त पढाउन पढाइरहेछौँ।
के पढाइराख्नु भएको छ अहिले तपाईँको यो 3 क्लासमा पढ्ने बालबालिकाहरू अहिले यहाँ चाहिँ? बाबु एकछिन यहाँ कपी लिएर आऊ, देऊ त देऊ, देऊ त देऊ। यो एकपल्ट यो अक्षर बुझ्न सक्नुहुन्छ तपाईँ? यो भाइले लेखेको
बुझ्न बुझ्छु।
कुन बुझ्नुहुन्छ ल भन्नुहोस् त।
अब नानीहरूले बिस्तारै सिकिरहेछन्।
म्याम यो 3 क्लासमा पढ्ने बालबालिका हो, यो नर्सरी बाल विकासको बालबालिका त होइन नि। 3 क्लासमा बालबालिकाहरू गइसकेपछि किताब पढ्न त आउनुपर्ने, अक्षर चिन्न त आउनुपर्ने, लेख्न त आउनुपर्ने, जान्नुपर्ने हो कि होइन?
हो।
अनि यी कुराहरू नआउँदा पनि यी बालबालिकाहरू फेरि कक्षा पास कसरी हुन्छ त? किनभने तपाईँ 11 वर्षदेखि कार्यरत हुनुहुन्छ, थाई टिचर पनि हुनुहुन्छ, यत्रो प्रतिस्पर्धा गरेर शिक्षक सेवा आयोग पास गरेर आउनुभएको छ, पक्कै पनि तपाईँ ट्यालेन्ट पर्सन व्यक्तित्व हुनुहुन्छ।
हो।
तर तपाईँ आफ्नो क्षमताको प्रयोग यहाँ किन गर्न सक्नु भएको छैन अहिलेसम्म?
अब त्रिपक्षीय छन् न त यहाँ। अब विद्यार्थी पनि सधैँ नआउने, कहिले कपी नहुने, कहिले पेन्सिल नहुने, यस्तो पनि छ नि त।
यो बालबालिकाहरू सधैँ विद्यालय आउनुहुन्छ नियमित?
आउँछ,
यो कक्षामा, यो कक्षा 3 मा चाहिँ 6 जना मात्र?
अरू पनि आउँछ, आज थोरै आएछ।
मैले के अनुरोध गर्न चाहेँ भने म्याम, यी बालबालिकाहरूको भविष्य अन्धकारतिर नजाओस्, त्यसका निम्ति तपाईँहरू अलिकता मजाले खट्नुहोस् है, है भएन भने अभिभावक भेला गर्नुहोस् होइन, प्रशासनलाई दबाब दिनुहोस्।
हामी खटिरहेछौँ। हो।
सर हामी यतिकैमा सक्दैनौँ, किनभने यत्रो चुनौती पास गरेर आएको मान्छे, यत्रो चुनौती प्रतिस्पर्धा गरेर आएको मान्छेहरू आफ्नो क्षमताको प्रयोग नगर्नु भनेको पनि त्यो एउटा पाप हो नि त, हो कि होइन?
हो। हो।
अलिकता मेहनत गर्नुहोस् है।
हस्।
Thank you. जानकारी गरौँ, यति बेला हामी चाहिँ कक्षा 1 र 2 मा छौँ। म्याम एकछिन तपाईँसँग कुरा गर्न मिल्छ? हजुर यहाँ अलिकति एकछिन यहाँ आइदिनुहोस्, तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम पुनिता यादव, प्रासी तृतीय, ठेगाना चाहिँ छिन्नमस्ता गापा, वडा नम्बर 3,
तपाईँ यही चाहिँ करारमा हुनुहुन्छ कि थाहै हुनुहुन्छ?
थाईमा छु।
यो चाहिँ 1 2 को लागि। अनि यहाँ चाहिँ यो बालबालिकाहरूलाई चाहिँ तपाईँहरूले कुन तरिकाले पढाउनुहुन्छ?
अहिले त सर ट्युसन जस्तै क्लास लिइरहेको छु।
ट्युसन जस्तो भन्नाले मैले बुझ्न सकिनँ म्याम।
एक एकजना मतलब जे विद्यार्थी जे सिक्न सक्षम छ त्यही सिकाउँछु सर,
बाल विकास जस्तै उहाँहरूलाई चाहिँ तपाईँले शिक्षा दिइराख्नु भएको छ, पढाइराख्नु भएको छ।
सिकाउनु पर्छ। हेर्न सक्छु।
यो चाहिँ बोर्डमा तपाईँले लेख्नु भएको हो?
होइन सर,
यो चाहिँ के हो बोर्डमा लेखेको?
खै के तालिम सिक
यहाँ अलिकति आउनुहोस्, अलिकति मजाले पढ्नु त म्याम तपाईँ।
छिन्नमस्ता बाल क्लब, महालक्ष्मी बाल क्लब, एकता बाल क्लब, कोपिला बाल क्लब, रामजानकी बाल क्लब, महालक्ष्मी बाल क्लब, रामजानकी बाल क्लब, सरस्वती बाल क्लब, एकता, छिन्नमस्ता बाल क्लब, कोपिला बाल क्लब।
यो विद्यालय हो कि बाल क्लब हो?
विद्यालय हो सर।
अनि यो कक्षा कोठामा तपाईँ सधैँ आउने व्यक्ति होइन?
हो सर।
अनि यो प्रति तपाईँको ध्यान कहिले गयो कि गएन? कि तपाईँहरूलाई चाहिँ म्याम कुनै इन्ट्रेस्ट हुँदैन, विद्यालय आउनुहुन्छ, समयमा घर जानुहुन्छ, त्यति हो कुरा सिद्धियो, त्यति नै हो?
त्यति छैन सर। होइन सर, होइन।
हो? अनि कसरी बालबालिकाहरूलाई चाहिँ कसरी पढाउनुहुन्छ भनेर सोद्धाखेरि ट्युसन जस्तो पढाउँछु। अनि यहाँ चाहिँ कक्षा कोठामा बोर्डमा यस्तो यसरी लेखिएको छ भने तपाईँ चाहिँ बालबालिकाहरूलाई चाहिँ कुन ब्ल्याकबोर्डमा लेखेर सिकाउनुहुन्छ, पढाउनुहुन्छ ल भन्नुहोस् त? बालबालिकालाई त विभिन्न ठाउँमा त चित्रहरू पनि कोर्नुपर्ने हुन्छ नि त, अनि त्यो चित्रहरू कोर्ने कहाँ? तपाईँहरू यसरी चाहिँ गैर जिम्मेवार व्यक्ति जस्तो किन प्रस्तुत हुनुहुन्छ? तपाईँ शिक्षा आयोगबाट आएको मान्छे होइन?
हो सर।
अनि शिक्षा आयोगबाट आएको शिक्षिका पनि हामीले यस्तो अवस्थामा भेट्नुपर्ने यो चाहिँ दुःखद कुरा होइन, हो कि होइन म्याम? भन्नुहोस्, तपाईँ नै भन्नुहोस् त। यी सबै कलिला बालबालिकाहरूलाई हेर्नुहोस्, उहाँहरूले चाहिँ म्याडमले कसरी पढाउनुहुन्छ होला, अब तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ होला। ल जाने बेलामा राष्ट्रगान गाएर सुनाइदिनुहोस्, हामी जान्छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदा आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
अलि भयो, फेरि अलि मिस्टेक भयो त बिचमा म्याडम,
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। नेपाल।
अलि मिस्टेक भयो त बिचमा म्याडम। यो जसरी मातृभूमि नेपाल छ नि, लास्टमा मैले तपाईँले किन पढ्न लागेँ भने यो साँच्चीकै हाम्रो मातृभूमि हो र यो मातृभूमिको हामी सबै सन्तानहरू, कलिला बालबालिकाहरू त झन् यो देशको भविष्य हो। अनि उहाँहरूको प्रति म्याडम तपाईँले सोच्नुपर्ने हो कि होइन? उहाँहरूको भविष्य राम्रै बनाउनकै निम्ति तपाईँहरूले तलब भत्ता पाउनुहुन्छ नि त, हो नि?
हजुर हो।
अनि अलिकता मजाले पढाउनुहोस् है, नआएको कुरा स्टडी गर्नुहोस्, यो बालबालिकाको भविष्य बर्बाद गर्ने काम नगर्नुहोस्, अन्धकारतिर धकेल्ने काम नगर्नुहोस् है, आग्रह गर्न चाहे।
हुन्छ।
नराम्रो लाग्यो म्याडम?
होइन।
छैन नि? हस्, thank you है। नमस्कार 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 नमस्कार। ल बस्नु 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 बस्नु, नमस्कार, ल बस्नु, ल बस्नु बस्नु बस्नु। तपाईँको के नाम?
हमर नाम छै मनोज कुमार यादव।
अनि यहाँ चाहिँ तपाईँ कति वर्षदेखि यो विद्यालयमा कार्यरत हुनुहुन्छ, कुन पदमा कार्यरत हुनुहुन्छ भन्नुहोस्?
67 सालमा।
67 सालदेखि विद्यालयमा कार्यरत हुनुहुन्छ, कुन पदमा?
बाल विकासमा।
बाल विकासकै लागि स्पेसल तपाईँहरूलाई नियुक्ति गरेको हो।
हो।
अनि बाल विकास यी बालबालिकाहरूलाई पढाउनु पर्ने कतिवटा सिकाइ क्षेत्र हुन्छ? यो बाल विकासमा पढ्ने ती बालबालिकाहरूको लागि त सिकाइ क्षेत्र हुन्छ नि त, तपाईँहरूलाई सिकाउनु भएको होला नि त, सिकाइ क्षेत्र सिकाउनु भएको छ। अनि त्यो कतिवटा सिकाइ क्षेत्र हुन्छ?
6वटा।
6वटा हुन्छ हो। तपाईँको नाम?
उर्मिला कुमारी शाह।
तपाईँ पनि बाल विकासकै?
हो।
10-12 जना बच्चालाई पढाउनलाई चाहिँ तपाईँ दुईजना बाल विकासको शिक्षिका,
आज आएको छ यतिकै, अरू छ।
अरू धेरै छ?
छ।
उहाँ म्यामले चाहिँ सिकाइ क्षेत्रको विषयमा मैले सोधेँ, यो बालबालिका जुन यो बाल विकासमा जुन बालबालिकाहरू अध्ययन गरिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ पढाउनु पर्ने जुन सिकाइ क्षेत्र हुन्छ, त्यो सिकाइ क्षेत्र चाहिँ कतिवटा हुन्छ?
हो। छ कुनामा छवटा ऱ्याक राखेको हुन्छ। अनि त्यो छ कुनामा छवटा गणित हो, अभिनय हो, विज्ञान हो, अनि सृजनात्मक हो, निर्माण हो। त्यो छ कुनामा छवटा ऱ्याक राखेको छ। अनि छ त्यो सिकाइको सामग्रीहरू त्यो राखेको छ।
त्यो 6वटा सिकाइ क्षेत्र हुन्छ। जसरी गीत सङ्गीतको माध्यमले पनि हुन्छ। तपाईँहरू चाहिँ यो बालबालिकालाई पढाउनु पर्ने समयमा चाहिँ कुन गीत गाउनुहुन्छ?
हामीहरू पढाउने बेलामा नमस्कार नमस्कार।
नमस्कार नमस्कार, यो राष्ट्रिय गानहरू सुनाउनुहुन्छ कि सुनाउनु हुँदैन?
राष्ट्रिय गान त्यहाँ यहाँ भित्रमा त सुनाउँदैन, त्यो बाहिरमा त्यो पिटी गराउँदा त्यहाँ हुन्छ। हामीहरू बाल बालिकाको त्यो नमस्कार नमस्कार गीत गाउँछौँ।
त्यो नमस्कार नमस्कार मलाई पछि सुनाउनु होला, पहिले चाहिँ राष्ट्रिय गान गाएर सुनाउनुहोस्।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगत र स्वतन्त्र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
Thank you है म्याम। तपाईँलाई आउँछ राष्ट्रगान? हो, तपाईँ यसो गर्नुहोस् न, राष्ट्रगान मलाई नसुनाउनुहोस्, तपाईँ चाहिँ यो बाल बालिकाहरूलाई जुन गीत सङ्गीतको माध्यमले पढाउनु पर्ने हुन्छ नि, त्यो बालगीत एउटा गाएर सुनाइदिनुहोस्।
ABCD ठुलो दिदी, EFGH काँचे प्याउज, IJKL सीमाको झाल, MNOP बाजेको टोपी, QRST biscuit tasty, UVW खाए काला कुलकुल, XYZ टमटम भयो पेट। त्यो
भयो यति? अलिकता मजाले यी बालबालिकाहरूलाई पढाउनुहोस्, किनभने यी बालबालिकाहरू कलिला छन् है। मैले तपाईँहरूसँग यसरी सोधिरहँदा तपाईँहरूलाई चाहिँ नराम्रो त लागेको छैन नि म्याम?
छैन।
नराम्रो त लागेको छैन नि? हो, किनभने यी कलिला बालबालिकाहरूको भविष्य अन्धकारतिर नजाओस्, त्यसका निम्ति यसरी चाहिँ हामी क्यामेरा माइक लिएर विद्यालय विद्यालय पुग्छौँ है।
छैन।
र तपाईँहरू पनि अलिकता के गर्नुहोस् भने मजाले यी बालबालिकाहरूको भविष्यको निम्ति सोच्नुहोस् होइन, नआएको कुरा स्टडी गर्नुहोस्, अभ्यास गर्ने गर्नुहोस्, पढ्ने गर्नुहोस् है, हुन्छ नि?
हुन्छ।
हो।
हो।
मेरो नाम सत्यन कुमार मण्डल हो, म यस विद्यालयको शिक्षक हुँ।
यहाँ यो विद्यालयमा चाहिँ कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
मेरो 12 वर्ष भयो, 69मा आएको थिएँ यहाँ।
अनि यहाँ चाहिँ तपाईँ स्थायी हुनुहुन्छ कि थायी हुनुहुन्छ?
थाहै छु म।
अनि तपाईँ अहिले मलाई एउटा समस्या सुनाउँदै हुनुहुन्थ्यो,
म क्यान्सर सर्भाइभर भएको 3 वर्षदेखि क्यान्सर सर्भाइभर रहेको छु। मेरो ओठमा अलिकति फर्स्ट स्टेजको क्यान्सर थियो र भरतपुरबाट इलाज गराएर अलिकति सहज भएको छ।
बालबालिकाहरूलाई पढाउन चाहिँ कतिको गाह्रो हुन्छ तपाईँलाई?
गाह्रो त भइरहेछ, तर तैपनि सानो सानो कक्षा हुन त 5 मात्रै हो यो, 1 2 3 मा गइवरी विद्यार्थीहरूसँग मोटिभेसन गरिवरी पढाइरहेको छु।
यतिको समस्या हुँदा हुँदा पनि तपाईँ बालबालिकाहरूलाई शिक्षा दिनबाट पछाडि हट्नु भएको छैन। त्यस्तोमा चाहिँ अहिलेको अवस्थामा जुन करार नियुक्तिहरू रहेको छ त्यसमा चाहिँ अयोग्य व्यक्तिहरूलाई पावर पहुँचकै भरमा, नातेदार गोतेदारहरूलाई पावर पहुँचकै भरमा, पैसाकै भरमा नियुक्ति गरेको पाइएको छ। अनि त्यस्तो शिक्षक शिक्षिकाहरूको कारणले गर्दा तपाईँ जस्तो शिक्षक शिक्षिकाहरू बदनाम हुन्छ कि हुँदैन?
हुन त हो, तर यस विद्यालयमा त्यस्तो भएको छैन। 7जना शिक्षकमध्ये 7जना प्रावि स्तरका शिक्षकहरू छन्, 7 थाहै भएका छन्, शिक्षा सेवा आयोगबाट आएका छन्। यसमा कोही छैन त्यस्तो आसुपासुको रात साथ यहाँ केही छैन। हुन त 2टा बाल विकास छ, त्यो पनि छ अहिले, एउटा कासा छ, त्यति हो। यहाँ शिक्षक भनेको करारका शिक्षकहरू छैनन्।
तपाईँ चाहिँ खासमा कुन विषय पढाउनुहुन्छ?
म त्यो गणित पढाउने गर्छु, गणित पनि त्यो स्वास्थ्यहरू पनि हेर्ने गर्छु बच्चाहरूलाई।
गणित पढाउनुहुन्छ।
ल ल धन्यवाद।
Thank you sir.
ल।
दर्शकवृन्द, यति बेला हामी शौचालयनिर छौँ र शौचालयको अवस्था म देखाउन चाहन्छु। अलिकति क्यामेरा जुम गरेर देखाइदिनुहोस्। यो चाहिँ बालबालिकाले प्रयोग गर्ने शौचालय हो र यहाँको अवस्था म देखाउन चाहन्छु। यसरी हेर्नुहोस्, यहाँ चाहिँ दुईवटा शौचालय छ, त्यो चाहिँ बालबालिकाले प्रयोग गर्ने। यो शौचालयमा चाहिँ यसरी तालचा लगाएर राख्नुहुन्छ र यो शौचालय चाहिँ शिक्षक शिक्षिकाहरूले मात्र प्रयोग गर्नुहुन्छ भनेर हामीले जानकारी पाएका छौँ। बालबालिकाले चाहिँ त्यस्तो फोहोर भएको शौचालयमा चाहिँ जानुपर्ने अनि शिक्षक शिक्षिकाहरूको लागि चाहिँ यो सेपरेट, तर पनि यो सेपरेट छैन है, यो शौचालयको पनि त्यस्तै अवस्था रहेको छ। तपाईँसँग कुरा गर्न मिल्छ एकछिन? के नाम हो तपाईँको?
रेणु देवी कर।
तपाईँ कुन पदमा कार्यरत हुनुहुन्छ?
खाजा पदमे।
खाजा पकाउनुहुन्छ? एहिठाम खाजा सब के के खियाबै छै बच्चा सबके?
की की खियाबै छै? छोला मुरही खुआबै छियै, आलू बादाम दए कऽ, आ खिचड़ी खुआबै छियै।
अरू छोला मुढी अनि खिचडी।
आओर किछो नहि। खिचड़ी।
तर बालबालिकाहरूलाई त हेल्दी फुड खुवाउनु पर्ने त्यहाँ लेखिएको छ नि त त्यो खाजाको त्यो शीर्षक।
दालि तालि दए कऽ बनबै छियै, दालि दए कऽ बनबै छियै।
सधैँ एउटै खिचडी अनि चाहिँ त्यो छोला र भुजा हो भयो, यति मात्र?
हूँ हूँ हँ।
यो बाहेक केही दिनुहुन्न बच्चाहरूलाई?
नहि।
यो त हेल्दी फुड भएन नि।
तऽ हमरा तऽ जएह देत सएह बनायब ने।
कसले यो यस्तो व्यवस्था चाहिँ कसले गरिदिनु भएको हो? प्रधान अध्यापकज्यूले यही भन्नुहुन्छ यही पकाउनु हो, त्यही भएर यही पकाउनुहुन्छ है।
हूँ हँ।
हुन त उहाँ बिचारी दिदीको के दोष, अब उहाँले चाहिँ जे निर्णय दिइसकेपछि उहाँले ती पकाउनु पर्ने हो। तपाईँहरू नै सोच्नुहोस् न, यी कलिला बालबालिकाहरूलाई भुजा र त्यो छोला दिन्छ दिवा खाजामा र खिचडी। यहाँ चाहिँ देखाउन चाहन्छु, यो चाहिँ अफिसको कोठा हो। यो तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ होला, साँच्चीकै यो विद्यालयको अफिस जस्तो लागिरहेको छ।
हुन त यो स्टोर रुम जस्तो लागिरहेको छ, जसरी यहाँ चाहिँ भुजाहरू स्टोर गरिएको छ। यो यसलाई चाहिँ अफिस नभनेर यसलाई चाहिँ स्टोर रुम भन्दा हुन्छ। यहाँ हेर्नु, सबै कुरा यहाँ चाहिँ स्टोर गरिएको छ। अब तपाईँहरू यो अवस्था हेरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ होला साँच्चीकै यहाँको शिक्षाको स्तर अवस्था कस्तो छ। यति बेला हामी यो चाहिँ विद्यालयको अफिसमा छौँ। यहाँ चाहिँ म देखाउन चाहन्छु, यो चाहिँ प्रधान अध्यापकजीको हाजिरी हो र आज चाहिँ प्रधान अध्यापकजी यहाँ चाहिँ यो विद्यालयमा उपस्थित हुनुभएको छैन। फोन गर्दा पनि फोन सम्पर्क हुन सकेको छैन। सर एकछिन यहाँ आइदिनुहोस्। र यति बेला हामीसँग यो वडाको चाहिँ वडा अध्यक्षजी हुनुहुन्छ। सर तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम ललन प्रसाद यादव, म छिन्नमस्ता गाउँपालिका 1 नम्बरको वडा अध्यक्ष।
उहाँ वडा अध्यक्षजीलाई मैले भने सर विद्यालय आएको छु अनुगमन गर्न तपाईँले आउनु पर्यो, उहाँ चाहिँ तुरन्त आइपुग्नु भएको छ। सर यो हाजिरी तपाईँलाई काट्न मिल्छ कि मिल्दैन?
अब यसमा त अब जुन सहायक हुन्छ नि त्यसैले काट्छ
यहाँ सहायक कसैले पनि दिएर जानु नै भएको छैन भने अहिले यदि हाजिरी कटेन भने फेरि भोलि त आएर त यहाँ त मजाले हाजिरी गर्न।
हाजिर। त्यही त अब यो अब त्यहाँ अहिले जुन हुन्छ नि, जुन सहायकमा हुन्छ त्यो दियो नदियो भने त्यो सरले त्यहाँ काट्नुहुन्छ हाम्रो आदेशमा।
ल सर, मैले तपाईँसँग के अनुरोध गर्न चाहेँ भने तपाईँ साँच्चीकै जनताको नेता हुनुहुन्छ भने यति बेला यी हाजिरी लगाउनुहुन्छ।
ठिकै छ, म भन्छु अहिले। सर, सजेन्द्र सर कहाँ हुनुहुन्छ?
मैले वडा अध्यक्षसँग रिक्वेस्ट गरेँ, सर यसरी चाहिँ प्रधान अध्यापकज्यू अनुपस्थित हुनुभएको छ र उहाँको हाजिरी चाहिँ यति बेला काट्नुपर्छ भनेर उहाँ चाहिँ समर्थन जनाउनु भएको छ। सर यहाँ एकछिन आइदिनुहोस्।
आज नभएको ठाउँमा अहिले तपाईँ सहायक चाहे निमित्त दिनुभएछ या छैन त्यो कुरो छैन, अहिले त्यहाँ काट्नुहोस्, तपाईँ राख्नुहोस्, त्यहाँ टेबलमा राख्नुहोस्।
राखेर त्यहाँ काट्नुहोस् अहिले है, होइन यहीँ काट्नुहोस् न। यति बेला हामी देखाइरहेका छौँ प्रधान अध्यापकज्यूको चाहिँ हामी हाजिरी यहाँ चाहिँ काट्न लगाइरहेका छौँ। उहाँ चाहिँ काटिराख्नु भएको छ। एक ल यहाँ चाहिँ 3 दिनको यति बेला चाहिँ हाजिरी काटिएको छ। यो 3 दिनसम्म के छ सर तपाईँहरूको? सर यो कुराहरूमा ध्यान जाँदैन?
हजुर, अब उहाँलाई डायबिटिजको पेसेन्ट सायद त्यसैले आउनु भएको होइन।
उहाँ पनि डायबिटिजको पेसेन्ट, यो पेसेन्टै पेसेन्ट, त्यसो भए त विद्यालय नआउनुहोस् तपाईँहरू।
डायबिटिज।
सर उहाँको रवैया हेर्नुहोस् न, 3-3 दिनको उहाँ चाहिँ हाजिरी बनाउनु भएको थिएन। अहिलेसम्म उहाँको चाहिँ यो हाजिरी बनाउने ठाउँ खाली नै थियो र वाडा अध्यक्षको पहलमा चाहिँ हामीले यो हाजिरी यति बेला चाहिँ काट्न लगाएको छ 3 दिनको। सर thank you है, धन्यवाद।
जी।
तपाईँको परिचय भन्नुहोस्, तपाईँको नाम के?
मेरो नाम वीरेन्द्र कुमार कर्ण। म यही विद्यालय श्री जनता राष्ट्रिय प्राथमिक विद्यालय 7 का छ।
इमान्दारितापूर्वक काम गर्नुहोस् है, मैले यति अनुरोध गर्न चाहेँ।
जी। 9 बजे सर आबै छियै सब दिन।
अनि वडा अध्यक्षज्यू मलाई एउटा कुरा भन्नुहोस्, यो विद्यालय अनुगमन गर्न तपाईँहरू चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
बेला बेलामा हामी आउँछु होइन। यसमा के छ खास गरी तपाईँको व्यथिति भनेको भने यो गाउँपालिका हो। म यसमा कुनै मैले गर्ने एकचोटि यसलाई अनुमान गर्दा मैले 2 दिनको यसको हाजिरी काटेको थियो। 2 दिन हाजिरी काट्न यस्तै लगाएको थियो भने त्यसमा धेरै बवाल भयो के।
हजुर,
त्यसपछि हामी गाउँपालिका अध्यक्षलाई त्यो सबै गुनासो सुनाएर यसलाई कारबाही गर्नुपर्छ भनेर भनेको थियो, तर त्यो संरक्षक भएको हुनाले त्यसको यो कारबाही भएन।
कारबाही भएन,
यसको यति दादागिरी छ भने गाउँपालिकाको अध्यक्षले पनि योसँग बोल्न सक्दैन र अरू कुनै मैले जुन शिक्षा अधिकृत छ त्यो पनि कसैले बोल्न डराउँछ।
बोल्न डराउँछ, त्यही भएर होला कि उहाँको रवैया यस्तो छ।
त्यही हो, त्यही रवैया यस्तो छ। तर त्यो वार्ड अध्यक्षलाई नमान्ने, पालिका अध्यक्षलाई नमान्ने, यहाँको आम नागरिकलाई आउँदा भन्दा के अरे हिजोको कुरो मैले हामी अस्तिको कुरा सुन्दा अब अभिभावकहरूले जानकारी मलाई दियो।
यहाँ अलिकति बाहिर आउनुहोस्।
यहाँ आउँदा सोधपुछ गर्दा उसले दादागिरी स्टाइलमा पुरै गाउँैलाई गाली गरेको छ, त्यस्तो पनि मैले सुन्न आएको छु। त्यही भएर
र अध्यक्षजी मैले एउटा कुरा अझै यहाँ के देखेँ भने यहाँ त विद्यालयमा शिक्षामा जति कमी जे कमी कमजोरी छ छँदैछ। यहाँ चाहिँ 5 क्लासमा पढ्ने बालबालिकाहरू अक्षर समेत चिन्न सकिरहेको छैन। भन्नुपर्दाखेरि शिक्षाको अवस्था यहाँ चाहिँ ध्वस्त भएको छ।
त्यो पक्कै नै त्यसमा हामी पनि सहमत छु। किनभने यहाँ के छ भने यो शिक्षकहरूको जुन सामुदायिक विद्यालयमा शिक्षकहरू जुन छ तिनीहरूको अब एउटा नीति या कानुनले अब के गरेछ भने त्यो त बेग्लै कुरो हो, तर त्यसमा जवाबदेही भनेको भने तपाईँको अभिभावक पनिहरू हुन्, यहाँको समुदाय पनि हो।
हजुर, त्रिपक्षीय
किनभने कुनै ठाउँमा कुनै शिक्षक आउँदैन या बच्चाहरू मैले पढ्छ कि पढ्दैन, त्यसलाई के अरे होमवर्क दिन्छ कि दिँदैन, त्यो पनि अलिकति कमजोरी छ, चेक जाँच गर्नुपर्ने।
चेक जाँच गर्नु पर्यो।
सबभन्दा व्यथिति भनेको यो गाउँपालिकै नै हो, यसमा म कतै दुई मत लाग्दैन। यो अध्यक्ष लगायत समग्र गाउँपालिका भन्नु, किन भन्ने भने त्यो यो गाउँपालिका भनेको एकलौटी शासन जस्तो पूर्व समयमा राजाले जस्तो शासन गरिरहेको थियो त्यस्तै शासन भनेको मैले अनुभव मैले आफ्नो एउटा त्यही हो गाउँपालिका अध्यक्षले।
कसले गरायो त्यस्तो शासन?
मैले जति शिक्षाको उन्नति प्रगतिको आवाज उठायो भने त्यो व्यथिति गर्ने भनेको त्यही शिक्षा समिति हो गाउँपालिकाको र गाउँपालिका अध्यक्ष हो।
मैले लास्ट प्रश्न यहाँसँग गर्न चाहेँ, यहाँ अलिकता मसँग आइदिनुहोस्। यो जुन रुखहरू देखिराख्नु भएको छ, कसको अनुमतिले यो चाहिँ रुखहरू काटिएको छ?
मलाई अहिलेसम्म बुझेअनुसार कसैको अनुमति यसले लिएको छैन, वार्डमा पनि जानकारी गराएको छैन, यहाँको अभिभावकहरूलाई, यहाँको समुदायहरूलाई पनि जानकारी गराएन।
कुनै पनि निर्णय पनि गरिएको छैन।
अब निर्णय के गरेछ त्यो मलाई थाहा छैन, किनभने त्यो कसैले कुनै निर्णय गर्यो भने त्यो यो विद्यालयको एउटा सदस्यको रूपमा गाउँ वाडा पनि वाडा अध्यक्ष पनि हुन्छ, त्यो पनि मलाई पनि थाहा छैन, न फोनको भरमा छ न केही भनेको छ, त्यतिकै मनपोली योले प्रले
तपाईँले चाहिँ थाहा हुनुपर्ने। यो चाहिँ तपाईँको भनाइअनुसार यो चाहिँ यो सबै जुन यो रुखहरू काटिएको छ यो सबै चाहिँ इलिगल तरिकाले काटिएको हो।
एकदम एकदम इलिगल तरिकाले काटेछ। यसमा कसैसँग सोधपुछ गरेको छैन, यो मनपोली तरिकाले गरेछ। तपाईँको यो माध्यमद्वारा मैले के आह्वान गर्न चाहन्छु, यसको कारबाही गाउँपालिका अध्यक्ष र शिक्षा
शाखा।
शाखा अधिकृत र शिक्षा समितिले अविलम्ब गर्नुपर्छ, त्यो पनि म माग जोरदार रूपले गर्दछु।
हस्, धन्यवाद छ। अलिकता विद्यालयप्रति तपाईँहरूको विशेष ध्यान होस् भन्ने म अनुरोध गर्न चाहेँ अध्यक्षज्यू।
ल ठिक छ, हामी निर्वाचित भएदेखि प्रत्येक विद्यालय हाम्रो जुन छ यो विद्यालय अनुगमन गर्छु। अनुगमन गर्दा केही वित्यतिहरू मैले गाउँपालिका स्तरमा राख्छु भने त्यसको कुनै सुनवाई हुँदैन। त्यही भएर म एउटा छिमेकमा मेरो विद्यालय छ, मेरो वार्डको नजिकमा,
अहिले चाहिँ यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ को
अहिले छैन, यसमा व्यवस्थापन समिति बनाएको छैन।
छैन?
एकचोटि हामी समग्र रूपमा सहमति सहित भइसक्नु भयो, अध्यक्षले एकचोटि कल गरेर अहिले नबनाउनु छोडिदिनु भने त्यो त्यतिकै व्यतिथि रह्यो, किन त त्यो समाप्त भयो, गठन भएको छैन।
समाप्त भयो। अब चाहिँ त्यति बेलादेखि चाहिँ गठन भएको छैन। हस्, thank you.
ल धन्यवाद।
हमर नाम छी महेन्द्र राय।
एहिठाम विद्यालयमे जे हमसब अखन छड्के करै लेलियै, बहुत रास समस्या सब देखलियै। जेना शिक्षामे बहुत रास समस्या सब छै, बाल बालिका सबके किताब पढ़ल नहि आबै छै, अक्षर नहि चिन्है छै, आ तेनाहिते जे छै ई अहाँके एहि विद्यालयमे रहल ई रुख सब काटना छै।
ई जते भी रुख सब काटनाइ यऽ, जे बात कि 20 बेर 20 बेर चर्चे भए गेल यऽ, ई अनुमति नहि लेलकै एहिठामके लोकसब, लेबाक चाही से नहि लेलकै। आ केलकै की तऽ आब एहिसँ बेसी तऽ बाते नहि छै कोनो।
अहाँ अभिभावक
अच्छा, विद्यालयके हिसाबसँ मानि लिअ, विद्यालयके अभिभावक अथीके अभिभावकके हिसाबसँ यदि पुछबै तऽ मास्टर सब जे पढ़बै छै, जे विद्यार्थी आबै छै तकरा देखै छियै ठीके पढ़बै छै, जे आबै छै तकरे ने पढ़ेतै। ओहिमे अभिभावकके की कमी छै आ मास्टरके की कमी छै से तऽ अभिभावकोके बुझऽ पड़तै बात।
तऽ से तऽ अहाँ सबके ध्यान दिअ पड़लै ने, अनुगमन करै लए आबऽ पड़लै ने, बाल बालिकाके विद्यालय पढ़ाबऽ पड़लै ने,
एकदम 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 होना चाही से बात, एकदम जागरूक हुअ पड़लै कहिके से बात।
तऽ अहाँ सबके जागरूक हुअ पड़लै। अभिभावक सब नहि जागतै तऽ विद्यालयमे शिक्षामे सुधार नहि हेतै।
कहैके मतलब हम गाछ लए जागरूक हेबै आ ओहिमे जागरूक नहि हेबै तब हुअ पड़लै कि नहि हुअ?
दुनूमे जागरूक हुअ पड़लै। सबसँ पहिले तऽ शिक्षामे जागरूक हुअ पड़लै।
शिक्षामे जागरूक हुअ पड़लै, ताहि दुआरे एतेक कहैत हम सब।
चलिए, धन्यवाद।
मेरो नाम रामधन राई। म पहिले 3 वर्ष यहाँ विद्यालय व्यवस्थापन अध्यक्ष हुनुहुन्थ्यो, अहिले त उहाँ भयो। यो स्कुलमा मेरो कालमा ब्लकहरू के के मैले जति ल्याएको र आरएन अफिसबाट मैले 50 जोडी सखुवा बेच ल्याएको छु। अहिले सखुवा पनि एउटा पनि छैन, सबै बिगिहाल्यो, चोरी लाग्यो। यो हाम्रो यो कहिले स्कुल आउँदैन, महिनामा एक दिन दुई दिन आउँछ, जे मन लाग्यो त्यही गरेर गरिहाल्छ।
अलिकति यता हेर्नुहोस्। आज पनि अब्सेन्ट हुनुहुन्छ,
आए पनि हुन्छ, हिजो पनि एब्सेन्टै थियो।
यानि कि नियमित रूपमा चाहिँ विद्यालयको प्रधान अध्यापक चाहिँ विद्यालय आउनुहुन्न।
होइन, सत्ताकरी मलाई काजमा छु, अफिसमा काम छ, शिक्षा अफिसमा छ, के के भन्दैन टाल्छ मान्छेले कि त्यस्तो त्यो अध्यक्ष प्रलाई यहाँबाट यो 1 नम्बर वार्डमा होइन अर्कोसम्म टान सरुवा गर्दिनँ, यो माध्यमबाट म भन्दैछु उहाँलाई।
अनि यो रुखहरू जुन काटिएको छ, तपाईँहरूसँग सोधपुछ गरिएको छ स्थानीयहरूसँग, यहाँको गाउँलेहरूसँग?
हामी गाउँवालोसँग त कसैलाई सोधेको छैन। मैले यो देख्दा मैले रोकेको सबै। अनि सुखदेव सरलाई भने, सर तपाईँ किन यस्तो गर्नु, गाउँवासीलाई भन्नु पर्दैन, उल्टै गङ्गामा के बढी भन्छ त्यो म गाली गर्न सक्छु।
के प्रधान अध्यापकजीले तपाईँलाई गाली गरे हो?
हो, गाली गरे हो, हो गाली गरे हो त।
हो,
हिजो मैले सब गाउँवासीलाई यहाँ बोलाएको, अनि डरले सुखदेव आएन। अब म शिक्षा अफिसमा हाजिरी गर्छु, म यहाँ स्कुल आउँदैन त्यो भनेको।
त्यस्तो उहाँले चाहिँ धम्की दिएर धाक दिएर यहाँ चाहिँ बाट जानुभएको छ।
धम्की दियो। हो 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 हो।
हो, ल धन्यवाद छ यहाँलाई। तपाईँको नाम भन्नुहोस् त।
नेतीलाल यादव।
तपाईँ यो विद्यालयको पूर्व व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र तपाईँको अवधि समाप्त भइसकेपछि त्यो बेलादेखि यो विद्यालयमा व्यवस्थापन समिति गठन पनि भएको छैन र यति बेला जुन यो विद्यालयमा समस्याहरू रहेको छ, यहाँ चाहिँ शिक्षामा पनि व्यापकै समस्याहरू देखिएको छ, त्यसरी नै यो विद्यालयमा परिसरमा रहेको ती रुखहरू पनि काटिएको छ अवैध तरिकाले, यसले चाहिँ तपाईँ के भन्नुहुन्छ?
रुख जे काटलकै तऽ कहलहुँ ने, सेब सप्तरीसँ आदमी एलै, एकटा अथी की के रहै छै RP, ई दुनूटा एलै ने तऽ निकललियै इसकुलसँ की, तऽ कहलकै जे ई गाछ दूटा तीनटा चारिटाके काटि दियौ।
एकछिन एकछिन, उता राख्नु, उता राख्नु।
किया काटि दियौ? जे कखनी गिरतै नहि गिरतै से कहलकै काटि दियौ।
ई गाछ जे अखन काटना छै ई अवैध तरीकासँ काटल गेल छै कि एहिठाम समाजके व्यक्ति सबसँ अथवा सरोकार निकायसँ अनुमति लए कऽ करल गेल छै?
समाजसँ नहि पुछलकै। ओकरा हम कहलियै तू निर्णय कए ले, समाजसँ सही छाप करा ले, तकर बादमे तू गाछ काटिहे। गाछ काटलकै, हम नहि रहियै विद्यालयमे, अन्तर चलि गेलियै कि।
एहिठाम समाजोसँ कोनो अनुमति नहि लेलकै, कोनो निर्णय भी नहि भेल छै, पालिकासँ भी अनुमति लायल नहि गेल छै।
निर्णय कहै छै मास्टर सब जे निर्णय मास्टरे सब बैठ कऽ निर्णय केलकै, ओहिमे हमरा कहलकै सही कए दे, तऽ हम नहि केलियै सही।
तऽ तू वैधानिक तऽ नहि भेलै।
हँ, हम नहि केलियै कि हम समाजके बीचमे काल्हियो कहलियै, आइयो कहै छियै, हम नहि केलियै।
तऽ अहाँके तरीकासँ ई जे एखन जे गाछ जे काटना छै तऽ ई अवैध तरीकासँ काटल गेल छै कि नहि सही तरीकासँ काटल गेल छै, एतबे बताउ हमरा।
गलती छै एहिठिना कि जेना कहलियै निर्णय कए कऽ गाछ काटिहे।
नहि नहि, हम से नहि पुछलहुँ, ई अवैध तरीकासँ काटल गेल छै कि नहि गेल छै?
हँ, गाछ तऽ काटल छै हँ,
अवैध तरीकासँ। आब एकरा केहन कार्रवाई होना चाही?
जे तऽ से तऽ अपने सबके आब जे करबै करियै, हम कोन करब।
कार्रवाई तऽ होना चाही ने जे बिना समाजके पूछि कऽ, बिना अनुमति लए कऽ, बिना निर्णय कऽ कऽ।
अच्छा, तऽ हम इहो बात ओकरासँ प्रश्न केलियै जे ई गाछ जे काटै छी 45,000मे बेचलियै, तऽ ई काम कोन करबही? तऽ काम एहि कता लेट्रिन रूम छै कि ओ फाटि गेल छै। कहलकै एहिमे पैसा लगेबो आओर ओहि कता माटि भरबो, एहि कता कता माटि एना कऽ देबै जे पानि एना माथा गड़कतै।
ठीक छै, ओ विकासे करैके ओकर योजना छलै, लेकिन एटलीस्ट कम से कम तऽ समाजके आदमी सबसँ तऽ पूछबाक चाही ने।
हँ, समाजके हँ ई जे निर्णय कए कऽ समाजके 10टा 5टाके मँगा कऽ मंजूरनामा कए लेतियै, सही साफ कए लेतियै, तब एते दिक्कत नहि हेतियै।
तब दिक्कत नहि रहै।
आ समाज एबो के लिए काटला पर तऽ एकरा जे गैर पढ़ा पढ़ी नहि करबाक चाही।
ओ प्रधान अध्यापक जे छै किछु एहिठामके स्थानीय सबके गारियो पढ़लकै, गाली देलकै, ई बात कतेक सही छै?
ई बात हम नहि रही ओहिठिना, हमे नहि रहियै। ई सब हमरा सब परोक्षमे एलै, की कहलकै नहि कहलकै सेहो बात नहि कहब। हम छेबे नहि केलियै ओहिठिना, हम राजविराजमे छियै। साँझ पड़लै तऽ आबैत जे रहियै तब प्यारामे हमरा मास्टरे सब कहलकै तू बुढ़वा नहि रही से इसकुलपर एना वातावरण भेल।
चाचा, एकटा आओर प्रश्नके लास्ट हम पूछै छी, एकटा जवाब दए। एहि विद्यालय व्यवस्थापन समितिके जाहि टाइममे तू अध्यक्ष छलह तत्कालीन समयमे, तोहर अवधि समाप्त भऽ गेल छै, ताहि पर भी अवधि समाप्त भेलाके बावजूद तू एहि विद्यालयके अखन तक व्यवस्थापन समितिके अध्यक्ष कोन हिसाबसँ छ, कोन प्रक्रियासँ?
हम इसकुलके दाता छी कि जगह देने छियै हम, ताहि अनुसार ममता ऊपर आबि कऽ देखभाल करै छियै।
अच्छा, नहि कहना चाचा, कहना नहि पड़तै, सही सही काज करऽ पड़लै, गलत काजके समर्थन नहि दिअ पड़लै।
बात लोग आबै छै बेमतलबके बात बाजि दै छै। काल्हिमे हमरा कुर्सी उठा देलकै, जकरो कि 5 टका नहि लागल छै, जगह देलियै, बाँस देलियै कन्हा पर, एहि टोल ओहि टोल, 5,000 टका चन्दा देलियै जनके बनि। अखनी कहै छै ने 50,000 टका लगानी छै हमर जन, ई साफ सुथरा नहि रहै, ढेरी रहै। 50,000 टका जेबीसँ दए कऽ तब हम साफ करेने छियै।
ई विद्यालय प्रति माया छै।
माया रहतै ने किया? देखऽ 5 कट्ठा रजिस्ट्री हम केलियै बाबू मरला पर, हम क्या देलियै रजिस्ट्री मालपोतमे, तऽ ममता हमरा नहि रहतै?
तऽ एखन तऽ
आ लोग आबै छै, जे आबै छै से हमरा बाते कहि दै छै, तऽ हमरा बर्दाश्त हेतै?
चाचा, एहि विद्यालयके शिक्षाके स्तर बर्बाद भए रहल छै तऽ ओहो प्रति चिन्ता होना चाही ने।
हम सब दिन देखियौ, ओ जे हेड मास्टर एहिसँ पहिले एक महीना दोसर गोरे रहै, ओ आँखि ओकर कमजोर भए गेलै, तऽ सुखदेव यादव जे एलै ओकरा पानि चढ़ेलियै, कहलियै तू विद्यालयके राखबी कि खतम करबी? तऽ देखै छियै टाइमपर मास्टर सबके जे टाइमपर आबै छै सब लिख कऽ बोर्डमे राखै छै, आ हमे आबै छियै 2 बेरके, एक बेर भात खा कऽ आबै छियै, एक बेर 9 बजेसँ पहिले बैठल रहै छियै। हे धियापुताके देखा पढ़ा जतबे सएह ने कहबै। एहिठिना छै गरीबके बच्चा विद्यालयमे, एक दिना एलै 4 दिना नहि आबै छै सर। जे पैसावला छै सब बोर्डिंगमे पढ़बै छै, ई कंगालके धियापुता आबै छै ओहिमे पढ़ै लए। ताहिपर भी हम गार्डिंग करै छियै एहि दुआरे छियै तऽ बच्चा तऽ समाजेके ने। कोइ एतै, ए तू के इसकुलके रो, सब विद्यालयके तऽ हम मालिक छियौ, नहियो किछोमे रहबै तबो एबो, तू हमरा बात किया कहबै?
पैसा पैसा
काल्हि हमरा कुर्सी उठा देलकै जे 5 टका नहि देने छै विद्यालयमे, विरोधी रहै, से हमरा पर कुर्सी उठा देलकै। ओकरा संगे 5टा छौड़ा चलाबै छै, बेमतलबके बात बाजैत रहै छै, हमरा बर्दाश्त नहि छै। एहि दुआरे हमर देन छै, हमर काम कयल छै। मुंगालाल मरि गेलै, मंगल मरि गेलै, बहिंदार मास्टर मरि गेलै, पुरना आदमी छै मरि गेलै। आ
चाचा सबसे पहिले नहीं कहना, शांत हो तू, नहीं कहना, नहीं कहना।
छोड़ा सब काल्हि हमरा बापके नाम लेलक है, कुर्सी उठेलक हमरा, ताहि पर लोर गिरैए।
अच्छा नहीं कहना, तू शांत हुआ, शांत शांत हुआ, शांत हुआ,
ओकरासँ हमरो बेटा पोता रहितै तऽ हमरो बेटा पोता ने लड़ाइ हेतै ने।
शांत हुआ, शांत हुआ चाचा, शांत हुआ, शांत हुआ, शांत हुआ, छोड़ो, शांत हुआ।
ई एकरा जे ऑर्डर हम देलियै ठीके तऽ देलियै, तऽ काम देखा देलकै हमरा। लेटरिन रूम फाटि गेल छै कि कखनी गिरतै नहि गिरतै। कहलकै एगो ओहिमे लगेबो, आइ काटा काटा माटि भरियो 50,000 टाकाके जाइत 8 टिपके माटिके हमरे ऑर्डर देलकै। तऽ ट्रैक्टरवलासँ गप केने छियै, गिरे एलै ट्रैक्टर, ई सब नहि रहियै, हमर नहि गिरेलकै। आ हम रहै छियै तऽ हम माटि गिरबितियै, पैसा लागि जेतै तऽ अपना गोजीसँ हम दैतियै पैसा। हमरा पैसा राखने रहै छियै हम 24 घण्टा, हम दैतियै, माटिके घुरा दै गेलै।
चलो ठीक छ चाचा, धन्यवाद, thank you. दर्शकबिन, यी विद्यालयमा रहेको समस्याहरू हामी यहाँहरूको माझ देखाए। बालबालिकाहरूलाई सामान्य किताब पढ्न आउँदैन, उहाँहरूले चाहिँ अक्षर पनि चिन्न सकिराख्नु भएको छैन। यस्तो समस्या रहेको छ, यस्तो व्यथिति रहेको छ यो विद्यालयमा। यहाँको प्रधान अध्यापकजीको रवैया नै यहाँको स्थानीयहरूको भनाइअनुसार, शिक्षकहरूको भनाइअनुसार यदि प्रधान अध्यापकज्यू राम्रो हुन्थ्यो भने, उहाँको रवैया ठिक हुन्थ्यो भने पक्कै पनि शिक्षामा यस्तो अवस्था आउने थिएन। तर प्रधान अध्यापक नै दादागिरी देखाउन थालेपछि यति बेला यो विद्यालय भ्रष्टाचारको अखाडा बनेको छ, राजनीतिको केन्द्र बनेको छ। हामीले केही विद्यार्थीहरूलाई किताब पढ्न लगाएको थिए, तर ती विद्यार्थीहरूले अक्षर समेत चिन्न सकेन। अब तपाईँहरू सोच्नुहोस्, यो शिक्षा क्षेत्रमा साँच्चीकै यति बेला कतिको विडम्बना रहेको छ। गल्ती म शिक्षकको मात्र दिन चाहदिनँ, दोष म शिक्षकहरूको मात्र दिन चाहदिनँ। गल्ती भनेको त्रिपक्षीय हो। जति गल्ती शिक्षक शिक्षिकाहरूको छ त्यति नै गल्ती अभिभावकहरूको पनि छ, त्यति नै गल्ती विद्यार्थीहरूको पनि छ। त्यसका कारणले गर्दा अभिभावकहरू जागरुक हुनुहोस्, विद्यालयप्रति तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस्, शिक्षा क्षेत्रमा तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस्, तपाईँहरूको बालबालिकाप्रति तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस्। म अनुरोध गर्न चाहन्छु, एउटा सामान किन्न जाँदाखेरि तपाईँहरू चाहिँ 10 पल्ट सोच्नुहुन्छ, यो सामान राम्रो हो कि होइन, यो सामान लिऊ कि नलिऊ भनेर 10 पटक सोच्नुहुन्छ। तर आफ्नो बालबालिकाहरूको भविष्यको विषयमा किन सोच्नु हुँदैन त? यति बेला जुन ती कलिला बालबालिकाहरूको भविष्यमाथि राजनीतिक भइरहेको छ, ती बालबालिकाहरूको भविष्य अन्धकारतिर धकिलिँदैछ, यसप्रति तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस् र तपाईँको बालबालिका जुन विद्यालयमा पढिरहेको छ, अध्ययन गरिराख्नु भएको छ, कमसेकम त्यो विद्यालयमा गएर चेक जाँच गर्नुहोस् न, तपाईँको बालबालिकाले कस्तो शिक्षा पाइरहेको छ त, यहाँको वातावरण, यहाँको माहौल कस्तो छ त, शिक्षकहरू नियमित आउनुहुन्छ कि आउनु हुँदैन, तपाईँहरूको बालबालिकाहरूको पाठ्यक्रम समयमा समाप्त हुन्छ कि हुँदैन भनेर चेक जाँच गर्नुहोस्। अनि बल्ल शिक्षामा सुधार आउँछ। र जसरी एकजना शिक्षकले हामीलाई के भन्नुभयो भने विद्यार्थीहरू कमजोर हुनु भनेको एक दिन आउनु र 10 दिन एब्सेन्ट हुनु पनि हो। त्यसका कारणले गर्दा म अभिभावकज्यूहरूसँग अनुरोध गर्न चाहन्छु, बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनुहोस्। घरको काम होस् नहोस् तर बालबालिकालाई विद्यालय पठाउनुहोस्। ती कलिला बालबालिकाहरूलाई घरको काममा अल्झाएर उहाँहरूको भविष्य बर्बाद नगरिदिनुहोस्, नियमित रूपमा विद्यालय पठाउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र जसरी यी अवैध तरिकाले यी रुखहरू काटिएको छ, यी प्रधान अध्यापकमाथि छानबिन होस् र कारवाही होस्। छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरीज्यूसँग विशेष अनुरोध गर्न चाहन्छु, विद्यालयमा प्रधान अध्यापक अथवा शिक्षकले यसरी चाहिँ दादागिरी गर्न मिल्दैन, मिल्दै मिल्दैन। यस्ता यस्ता गतिविधि भएको व्यक्तिहरूमाथि अविलम्ब छानबिन होस्, कारवाही होस् भनेर यही क्यामेरा मार्फत अनुरोध गर्न चाहन्छु। र हरेक अभिभावकहरूज्यूसँग म अनुरोध गर्न चाहन्छु, हरेक जनतासँग म अनुरोध गर्न चाहन्छु, शिक्षाप्रति जागरुक हुनुहोस्, विद्यालयहरूको चेक जाँच गर्नुहोस्, अनुगमन गर्नुहोस्। विद्यालयमा छड्के कार्य जुन हामी यति बेला गरिरहेका छौँ, जुन विद्यालय विद्यालय पुगेर ती विद्यालयहरूको समस्या व्यथितिहरू बाहिर ल्याइरहेका छौँ, यो कार्य चाहिँ हाम्रो निरन्तर जारी नै रहनेछ भनेर हामी प्रतिबद्धता जनाउँदैछौँ। हस्त, धन्यवाद।